हसिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको क्वान्टिटी अफ हिट इनर्जीमा रहेको change of phase and latent हिटको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
हामी आजको कक्षामा क्वान्टिटी अफ हिट इनर्जीमा चेन्ज अफ फेज र ल्याटेन्ट हिटको बारेमा हेर्न गइरहेका छौँ। कुनै पनि सब्सटेन्सेसको थ्री फेजेसहरू रहेका छन्। Three phases of the three states भनेका चाहिँ सलिड, त्यस पछाडि लिक्विड र ग्यास स्टेट, तीनवटा स्टेट्सहरू या फेजेसहरू। र यही तीनवटा फेजेसमा सलिडबाट लिक्विडमा, लिक्विडबाट ग्यासेसमा या ग्यासेसबाट लिक्विडमा, लिक्विडबाट सलिडमा अर सलिडबाट ग्यासेसमा, ग्यासेसबाट सलिडमा चेन्जेस हुने त्यो ट्रान्जिसनलाई नै हामी के भन्छौँ त? चेन्ज अफ फेज भनेर भन्छौँ। चेन्ज अफ फेज भन्नाले के हो त? Transition from one of the three phases, one of the three phases of matter. त्यसलाई नै हामी के भन्छौँ त? चेन्ज अफ फेज भन्छौँ। भन्नाले तीनवटा फेजेसमा सलिड, लिक्विड र ग्यासियस फेजमा चेन्ज हुने, ट्रान्जिसन हुनेलाई नै हामी के भन्छौँ त? फेज ट्रान्जिसन भनेर भन्छौँ। र यसमा जस्तै सलिडलाई हामीले हिट गर्दाखेरि यो केमा चेन्ज हुन्छ त? लिक्विडमा चेन्ज हुन्छ। र त्यसै गरी लिक्विडलाई हिट गर्दाखेरि यो केमा चेन्ज हुन्छ त भन्दाखेरि चाहिँ ग्यासियस स्टेटमा चाहिँ चेन्ज हुन्छ। र यसको ठ्याक्क उल्टो सलिड ग्यासलाई कुल गर्दाखेरि केमा चेन्ज हुने भयो त? लिक्विडमा। त्यसै गरी लिक्विडलाई फेरि कुल गर्दाखेरि चाहिँ केमा चेन्ज हुने भयो त? सलिडमा, अनकुलिङ। र यसरी नै ट्रान्जिसन हुने फेजेसहरूमा चाहिँ चेन्ज हुनेलाई नै हामी के भन्छौँ त? Phase transition or the change of phase भनेर भन्छौँ। Effects of heat. So effects of हिटको कुरा गर्दाखेरि यसमा दुईवटा इफेक्ट्सहरू छन्। एउटा भनेको चाहिँ टेम्परेचर चेन्ज हुन्छ। हामीले कुनै पनि सब्सटेन्सलाई हिट गर्दाखेरि त्यसमा टेम्परेचरमा चेन्ज आउँछ र त्यसै गरी त्यसमा चाहिँ के हुन्छ त? फेज ट्रान्जिसन पनि हुन्छ, त्यसको फेजमा पनि चेन्ज चाहिँ हुन्छ, फेज ट्रान्जिसन हुन्छ, फेज ट्रान्जिसन। र फेज ट्रान्जिसन हुने बेलामा भनेको टेम्परेचर चाहिँ के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ। फेज ट्रान्जिसन हुने बेलामा there will be the constant temperature हुन्छ, कन्स्ट्यान्ट टेम्परेचर। त्यसै गरी टेम्परेचर चेन्ज हुँदाखेरि पनि के हुन्छ त? टेम्परेचर चेन्ज हुने बेलामा फेज पनि सेम हुन सक्छ। टेम्परेचर चेन्ज हुँदाखेरि फेज चाहिँ यो चाहिँ के हुन्छ त? सेम हुन सक्छ। जस्तै हामीले पानीलाई बोइल गर्यो, बोइल गर्दाखेरि चाहिँ त्यसको टेम्परेचर 20बाट 40 डिग्री सेल्सियसमा पुग्यो भएदेखि त्यसको फेज त एउटै हुने भयो, लिक्विड स्टेटमै हुने भयो। तर फेज ट्रान्जिसन हुँदाखेरि चाहिँ के हुन्छ त? टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुन्छ। फ्रिजिङ भनेको के हो त? फ्रिजिङ भन्नाले चेन्जिङ फेज हो। कसबाट कसमा हुने भयो त? लिक्विडबाट चाहिँ सलिडमा हुने भयो, फ्रम लिक्विड टु सलिड हो। जस्तै वाटर फ्रिज हुने भनेको चाहिँ वाटरलाई सलिडमा, आइसमा चेन्ज गर्ने हो। त्यसै गरी मेल्टिङ भनेको के हो त? मेल्टिङ भनेको चाहिँ चेन्ज अफ फेज, जसमा चाहिँ सलिडबाट चाहिँ केमा चेन्ज हुन्छ त? सलिडबाट लिक्विडमा चेन्ज हुन्छ। त्यसलाई हामी के भन्छौँ त? मेल्टिङ भनेर भन्छौँ। र प्र्याक्टिकल्ली यो मेल्टिङ र फ्रिजिङ भनेको चाहिँ सेम टेम्परेचरमा नै भएको हुन्छ। मेल्टिङ पोइन्ट भनेको चाहिँ त्यो टेम्परेचर हो जसमा चाहिँ सलिड स्टेट र liquid state of the substance चाहिँ थर्मल इक्विलिब्रियममा चाहिँ हुन्छ। त्यस्तोलाई चाहिँ हामी, त्यो टेम्परेचरलाई चाहिँ हामी मेल्टिङ पोइन्ट भनेर भन्छौँ। यसैलाई हामी के भन्छौँ त? मेल्टिङ पोइन्ट भन्छौँ। त्यसै गरी बोइलिङ पोइन्ट भनेको के हो त? बोइलिङ पोइन्ट भन्दा पहिले चाहिँ भ्यापोराइजेसन भनेको के हो? भ्यापोराइजेसन भन्नाले चाहिँ चेन्ज अफ फेज हो from liquid to gas. Liquid to ग्यासमा चाहिँ फेज चेन्ज हुनेलाई नै हामी के भन्छौँ त? भ्यापोराइजेसन भनेर भन्छौँ। र यसमा पनि बोइलिङ पोइन्ट भनेको के हो त? बोइलिङ पोइन्ट भन्नाले त्यो टेम्परेचर जसमा चाहिँ लिक्विड र gases phase of the substance चाहिँ केमा हुन्छ त? थर्मल इक्विलिब्रियममा हुन्छ। र त्यो टेम्परेचरलाई नै हामी के भन्छौँ त? बोइलिङ पोइन्ट भनेर भन्छौँ। र त्यसै गरी सब्लिमेसन भनेको के हो त? सब्लिमेसन भन्नाले चाहिँ सलिडबाट ग्यासियस स्टेटमा चाहिँ चेन्ज हुने without passing through the liquid state, liquid स्टेटमा नै चेन्ज नभइकन डाइरेक्टली सलिडबाट चाहिँ ग्यासियस स्टेटमा चाहिँ चेन्ज हुनेलाई नै हामी के भन्छौँ त? सब्लिमेसन भनेर भन्छौँ। सलिडबाट लिक्विडमा, लिक्विडबाट सलिडमा चेन्ज हुने डिफ्रेन्ट फेजेसहरूलाई चाहिँ हामीले यसरी डिफाइन गर्न सक्छौँ। सलिडबाट लिक्विडमा चेन्ज हुने त्यो भनेको के हो त? मेल्टिङ। त्यसै गरी लिक्विडबाट सलिडमा चेन्ज हुनेलाई हामी फ्रिजिङ भन्छौँ, फ्रिजिङ। लिक्विडबाट ग्यासमा चेन्ज हुने यसलाई भ्यापराइजेसन, लिक्विडबाट ग्यासमा चेन्ज हुनेलाई भ्यापराइजेसन, चेन्ज अफ फेज। त्यसै गरी ग्यासबाट लिक्विडमा चेन्ज हुने कन्डेन्सेसन। त्यसै गरी ग्यासबाट सलिडमा चेन्ज हुने सलिडिफिकेसन। त्यसै गरी सलिडबाट ग्यासमा चेन्ज हुनेलाई सब्लिमेसन, यो प्रोसेसलाई सब्लिमेसन भनेर भन्छौँ। ल्याटेन्ट हिट भन्नाले चाहिँ सब्सटेन्सलाई एउटा स्टेटमा अर्को स्टेटमा चेन्ज गर्नको लागि कति एमाउन्ट अफ हिट दिएको छ त, त्यो रिक्वायर्ड एमाउन्ट अफ हिटलाई चाहिँ हामी ल्याटेन्ट हिट भनेर भन्छौँ। यो भनेको amount of heat required to convert a substance from one state to another, from one state to another. कति एमाउन्ट अफ हिट दिएको छ त सब्सटेन्सलाई एउटा स्टेटबाट अर्को स्टेटमा कन्भर्ट गर्नको लागि, त्यसलाई हामी ल्याटेन्ट हिट भनेर भन्छौँ। त्यसै गरी specific latent heat, specific latent heat, specific latent heat of the substance भनेको के हो त भन्दाखेरि युनिट मास अफ सब्सटेन्सको स्टेट चाहिँ एउटा स्टेटबाट अर्को स्टेटमा चेन्ज गर्नको लागि टेम्परेचर चेन्ज नभइकन युनिट मास अफ the सब्सटेन्सको स्टेटलाई एउटा स्टेटबाट अर्को स्टेटमा चेन्ज गर्नको लागि कति एमाउन्ट अफ हिट चाहिँ त्यसले रिक्वायर गरेको छ त, त्यो भनेको चाहिँ specific latent heat of the substance हो। स्पेसिफिक ल्याटेन्ट हिट भन्नाले चाहिँ एमाउन्ट अफ हिट हो जुन चाहिँ युनिट मास अफ सब्सटेन्सको स्टेटलाई कन्भर्ट गर्नको लागि दिइन्छ र यसमा चाहिँ टेम्परेचर चेन्ज चाहिँ हुँदैन हैन, यसमा स्टेट मात्र चेन्ज हुन्छ, टेम्परेचर चेन्ज हुँदैन र त्यसलाई नै हामी त्यस्तो रिक्वायर्ड एमाउन्ट अफ हिटलाई नै हामी स्पेसिफिक ल्याटेन्ट हिट भनेर भन्छौँ। स्पेसिफिक ल्याटेन्ट हिट अनुसार एमाउन्ट अफ हिट चाहिँ डिरेक्टली प्रपोर्सनल हुन्छ मास अफ the substance, जुन चाहिँ चेन्ज अफ फेज एउटा फेजबाट अर्को फेजमा चाहिँ चेन्ज हुन्छ। So Q is directly proportional to the mass हुन्छ। त्यसै गरी Q is equals to latent heat times of M हुन्छ। सो एल भनेको चाहिँ के हो त, यसलाई कसरी पनि लेख्न सकिन्छ त भन्दाखेरि Q is equals to ML, Q is equals to ML। So यो जुन इक्वेसन छ यसमा यो एल भनेको चाहिँ के हो त, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, जसलाई हामी स्पेसिफिक ल्याटेन्ट हिट भनेर भन्छौँ, where L is proportionality constant called specific latent heat, specific latent heat. र यसको युनिट भनेको एसआई युनिट, यसको एसआई युनिट रहेको छ जुल पर केजी। र एलको भ्याल्यु जहिले पनि प्रेसरमा डिपेन्ड गर्छ, यो सब्सटेन्सलाई कस्तो कन्डिसन या कस्तो प्रेसर त्यसमा एक्जर्ट भएको छ त्यो अनुसार चाहिँ एलको भ्याल्यु चाहिँ डिपेन्ड हुन्छ। Latent heat of fusion of ice भन्नाले आइसले त्यसको फेज चेन्ज गर्नको लागि भनेको सलिडबाट लिक्विडमा जानको लागि कति एमाउन्ट अफ हिट रिक्वायर गरेको छ त without change in temperature, temperature same नै हुनु पर्यो त्यसमा। सो त्यो रिक्वायर्ड एमाउन्ट अफ हिटलाई चाहिँ हामी के भन्छौँ त, latent heat of fusion of ice भन्छौँ। यो भनेको भन्नाले यो ल्याटेन्ट हिट फर सलिडबाट लिक्विडमा फेज चेन्ज हुनको लागि लिएको हिट, फेज चेन्ज। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ explain about change of phase, दोस्रो एक्सप्लेन अबाउट ल्याटेन्ट हिट र तेस्रो define latent heat of fusion of ice and latent heat of vaporization of water. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।